अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित स्वीकार्नुहोस् यो कोसेली डण्डबहादुर कि डण्डितबहादुर भन्ने शीर्षकमा। डण्डबहादुर कि डण्डितबहादुर। खोदलेर खाने, उकाएर जमिन, निकालेर पत्र पत्र ढुङ्गा, फेरि तिनै पत्र पत्र जोडेर उभ्याएर गारो, यो सहरको शिलान्यास गर्ने उनै त हुन् डण्डबहादुर। चुलाएर डोको, उभाएर थुन्से, समतुल्य बनाएर झोँक, उदिनेर बेल्चा, पुरेर खाल्टो, खोदलेर ढिक, समथर बनाउने उनै त हुन् डण्डबहादुर। यो सहरको इन्च इन्चको खबर छ उनीसँग। विगतको छ, वर्तमानको छ अनि भविष्यको। भविष्य त उनकै जस्तै होला सायद। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्न लगाउनेहरू माननीय भए। सत्तामा गए डण्डबहादुरहरू भने झन नगण्य भए, झन झन नगण्य भए, अझ भनौँ दण्डित भए। आफैले बसाएको सहरमा बिरानो बिरानो पार्टी प्लेस, सपिङ मलले चिन्दैन उनलाई, गुनासो छैन जङ्गबहादुरलाई। त्यसैले त उनी बहादुर छन्। दुनियाँलाई घरमा बसाउने उनी आफ्नो घर पिठ्युमा बोक्दै, दुनियाँका घडेरी सम्याउने उनी दिनौ आफ्नो घडेरी फेर्दै हिँड्छन्। हिँड्छन् एक फकिर, प्रत्येक क्षण दर्शन बरबराउँछन् डण्डबहादुर। प्रत्येक पटक फरक फरक दर्शन बरबराउँछन् डण्डबहादुर। क्रूर छन् सायद, क्रूर छन् सायद उनी, इन्द्रियहरूको बहकाउमा लागेनन्। जिए बन्जर बनेर परिवारको झन्झट छैन। आकाशमा उडिरहेको हेलिकप्टरलाई निधारमा पाली हालेर हेर्छन् र भन्छन्, कान्छा विकास त धेरै भयो, अच्छा लेकिन वाला जुल्फी लिएर आएका उनी अहिले निधार खुम्चिएर पत्र पत्र छ। हाडभित्र भाँसिएका गाला, सुक्खा सुक्खा आँखा, गोडा फुटेर काँडा भइसके, आफ्नै लुगा थकित भइसके। त्यसैले त उनी बोकेर हिँड्छन्, उनको जाँगर अनाथ भइसक्यो। त्यसैले त उनी हात पसार्छन्। डण्डबहादुर बगरलाई सहर बनाएर आफ्ना रहर र आफ्ना आफूलाई बगर बनाएका डण्डबहादुरहरू। डण्डबहादुर हुन् कि डण्डित बहादुरहरू? दण्ड पनि कति दियो यो समयले डण्डबहादुरहरूलाई। उही युग, उही समय, उही ग्रह, उही परिवेश का त हुन् ती डण्डबहादुरलाई दण्डित गर्ने डण्डाधारीहरू।
उही युग, उही समय, उही ग्रह, उही परिवेशका त हुन् डण्डबहादुरलाई दण्डित गर्ने डण्डधारीहरू, डण्डबहादुरहरू। यो सहरको जिउँदो जाग्दो इतिहास डण्डबहादुरहरू। यो सहरको अव्यवस्थित सङ्ग्रहालय खण्डित विचारका अनि स्खलित सोचका उदण्ड शिखण्डीहरूको हाली मुहाली भएको यो कालखण्डमा डण्डबहादुरहरू त हो दण्डित हुने। खण्डित विचार अनि स्खलित सोचका उदण्ड शिखण्डीहरूको हाली मुहाली भएको यो कालखण्डमा डण्डबहादुर त हो दण्डित हुने, होइन र? धन्यवाद।